र अहिले म यहाँ छु अफ्रिकाको जङ्गलमा। तपाईँहरूलाई म यो जङ्गल देखाउँदै लान्छु। अनि यो के हो? अनि यो चाहिँ घुङ्ग्री, यो हाम्रोतिर पनि पाउँदो रहेछ, हाम्रोमा पाउने यहाँ पनि पाउँदो रहेछ। आउनु, अझै म यहाँ अगाडि अगाडि देखाउँदै जान्छु तपाईँलाई। यो घना जङ्गलमा जे पनि हुनसक्छ। ऊ तल हेऱ्यो भने हेर्नुहोस्, त्यो घना जङ्गल छ एकदमै। यहाँ पशु प्राणीहरूको पनि एकदमै पुरै हुनसक्छ, हिंसक पशुहरू पनि हुनसक्छ। आउनुहोस्, अझै देखाउँछु। तपाईँले देख्न सक्नुहुन्छ यो घना जङ्गलमा यति बेला एकदमै यहाँ सावधानी पक्राउनुपर्छ, नत्र भने यो जुन चाहिँ झार छ यो एकदमै औषधिको लागि हो। यो काटेको घाउतिर लगायो भने यसले यो औषधिको काम गर्छ। यो माथि देख्नु हुँदैछ यो एमाजोन फरेस्ट अफ्रिकाको। यहाँ पहिलादेखि नै यहाँ ट्राइबल पिपलहरू पनि बस्थ्यो यहाँ रहने। अनि उनीहरूसँग एकदमै जोगिनुपर्छ, जे पनि हुनसक्छ। हात हत्केलामा यो ज्यान जोखिम हालेर मैले यहाँ आइरहेको छु। यो एमाजोन फरेस्टमा चाहिँ अब ट्राइबल पिपलहरू पनि हुनसक्छ। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, देख्नुभयो, एकदमै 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 तपाईँलाई आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यहाँ हेर्नुहोस्, यो उकालो है, एकदमै डरलाग्दो भिर छ, हेर्नु देख्नु सक्नुहुन्छ। एकदमै नोकिला नोकिला भिरहरू छ यहाँ, जे पनि हुनसक्छ। अरे ए बस्न बस्न, यो त माथिको सुकुरुम होइन? ए सुकुरुम बस्न बज्या के हो? म त यहाँ ट्राइबल पिपल भनेको त तँ पो रहेछस् त अन्त।
हजुर,
किन यहाँ चाहिँ
आज होलीको दिन हो होइन, अनि माथि होली दलिन्छ भनेर चाहिँ यता आइकन जङ्गलमा शान्ति हुन्छ भनेर बसेको नि।
सारा तँ पो रहेछस् त? म त एमाजोन फरेस्टको यहाँ कुन चाहिँ उयो ट्राइबल पिपल रहेछ भनेको त तँ पो रहेछस् त बज्या।
हजुर,
तँ चाहिँ किन भागेको?
ऊ माथि होली उयो गरिदिन्छ भनेर दलिदिन्छ भनेर चाहिँ भागेको नि, यहाँ अलिक सुरक्षाको लागि हावा खाऊँ भनेर।
त्यसको बजेको यसलाई दिन्छु म।